छैनौँ, हामीले सुन्ने पनि गरेको छौँ। वास्तवमा यही कार्यक्रमबाट उहाँहरूलाई पनि सुन्नुपर्छ। के आज खानै नखाइकन यो संसारमा बाँच्ने मानव कुन देशमा र कुन ठाउँमा छ, उहाँहरूले प्रमाण दिनुपर्छ।
हामी अमृता राईज्यू कृपया अगाडि आइदिनु होला। हाम्रा केन्द्रीय प्रतिनिधिहरूलाई, हाम्रो प्रमुख अतिथिज्यूहरूलाई खदामालाले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै अबको क्रममा
लाई यो कार्यक्रममा अत्यन्तै उपस्थिति हुने उहाँको मनसाय हुँदाहुँदै पनि समयले साथ नदिएको हुनाले उहाँ यस कार्यक्रममा सम्बोधन गर्न आउनु पाउनु भएन। मलाई जिम्मा, म लगायत अन्य हाम्रा केन्द्र र प्रदेशका पदाधिकारीज्यूहरूलाई जिम्मा लगाएर उहाँ विराटनगरबाट धरानतर्फ लाग्नुभयो। विराटनगरमा पनि यस्तै हजुरहरू जस्तै श्रमदाता ज्यूहरूलाई भेट गराउन आयोजना गर्नुभएको रहेछ र त्यस कार्यक्रममा उहाँको सहभागिता रह्यो। त्यस पछाडि यहाँहरूले देखिरहनु भएको होला सामाजिक सञ्जालमा याक्थुङ चुम्लुङ जुन बुढा सुब्बा मन्दिरको बारेमा केही विवादहरू आइराखेको छ र त्यो विवाद सायद सल्टाउनुको लागि होला आज उहाँको प्रमुख भूमिका रहेको छ र तसर्थ त्यस बैठकलाई उहाँले समय प्रदान गर्नुपर्ने भएकोले गर्दा उहाँ उपस्थित हुन सक्नु भएन र हामीलाई जानु है भनेर उहाँको आदेशलाई हामी पालना गर्नलाई आएको छौँ। र यहाँहरूलाई अब अध्यक्षज्यूले जस्तो जुन हाम्रो श्रम संस्कृति पार्टीको बारेमा व्याख्या र विश्लेषण त हामी गर्न कदापि सक्दैनौँ, तथापि पनि मैले जानेको कुरा र अध्यक्षज्यूले मार्ग निर्देशन दिनुभएको कुराहरू जस्तै प्रकृति, संस्कृति र प्रविधिको बारेमा नै हाम्रो श्रम संस्कृति पार्टीको सम्पूर्ण विधि विधान रहेको छ र यहाँहरूले पनि धेरै कुराहरू सामाजिक सञ्जालमा जानिसक्नु, देखिसक्नु भएको छ। हेरेर बुझेर सबै कुराहरू यहाँहरूले पनि बुझिसक्नु भएको हुनाले अब हामी धेरै ढिलो आइपुग्यौँ, तसर्थ म धेरै बोल्न पनि म चाहदिनँ। यहाँहरू मभन्दा धेरै विज्ञ हुनुहुन्छ, मभन्दा धेरै अनुभवीहरू हुनुहुन्छ र मेरो छोटो भनाइ राख्दै यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार, जय माटो, धन्यवाद।
यति बेला हामी लेटाङमा छौँ। यो लेटाङमा माननीय हर्क साम्पाङ आउनुहुन्छ भनेर चाहिँ धेरैभन्दा धेरै उपस्थिति रहेको थियो भने आज माननीय हर्क साम्पाङको उपस्थिति नरहेपछि आधीभन्दा आधी धेरै शुभचिन्तकहरू
धेरै धेरै धन्यवाद छ आदरणीय अगुवा श्रमदाता आमा बाबु लामा, केन्द्रीय समितिका सचिव इन्दिरा राईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ र आजको प्रमुख अतिथिको आगमन नहुनुको कारण पनि उहाँले स्पष्ट पालना गरिसक्नु भएको छ।
बाहिर निस्किँदै हुनुहुन्छ।
अब हामी कति पनि विलम्ब नगरिकन
सबै
आज यस श्रम संस्कृति पार्टीको विधानलाई आत्मसात गर्दै पार्टी प्रवेश गर्नुहुने हाम्रो नयाँ श्रमदाताज्यूहरूको नाम वाचन गर्न गइरहेको छु।
लिउला उनीहरूको भनाइ। ल हेर्नुहोस्, माननीय हर्क साम्पाङ उपस्थिति नभएपछि शुभचिन्तकहरू बाहिरिने क्रम जारी रहेको छ।
त्यसैले
यो कार्यक्रमबाट
म क्रमशः नाम वाचन गर्दै जानेछु।
सबै कुर्सीहरू खाली होला जस्तो देखिन्छ यहाँ।
हजुरहरूले आफ्नो नाम सुनेर अगाडि यो स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै म नाम वाचन गर्न गइरहेको छु।
विशेष गरी
लेटाङ नगरपालिकाबाट नयाँ श्रमदाताज्यूहरूको नामावली म वाचन गर्न गइरहेको छु, त्यसैले कृपया ध्यानपूर्वक मेरो आवाजलाई सुनिदिनु होला।
कार्यक्रम भर्खरै मात्रै सुरु भइरहेको छ, तर पनि शुभचिन्तकहरू बाहिरिने क्रम जारी रहेको छ। यो
नयाँ प्रवेशका श्रमदाताज्यूहरूको नामावली यस प्रकार रहेको छ। म नाम वाचन गर्दै जानेछु र हजुरहरू अगाडि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक
ल हेर्नुहोस्, कार्यक्रम सक्नुभन्दा अगाडि नै हर्क साम्पाङको उपस्थिति नरहेपछि सबैजना यहाँ घरतिर फर्किनको लागि बाहिरिनु भएको छ।
पब्लिकहरू रिसाएर छ।
लु नमस्कार नमस्कार। किन निस्किनु भएको तपाईँहरू? कार्यक्रमै सकेको छैन त। आमा
हजुर,
निस्किनु भयो त तपाईँहरू त, कार्यक्रम सकेको छैन,
अनि के त अब जाने नि, अब
किन आमा?
मूल मान्छे नभए त भुवासा हुँदो रहेछ, के गर्नु पर्ने।
ए त्यस्तो हुँदो रहेछ नि। को मूल मान्छे भनेको को आमा?
हजुर, अब मूल मान्छे भनेको हर्के साम्पाङ, हर्क साम्पाङ।
हर्क साम्पाङ। ए नआएपछि अब हिँड्नुभयो,
अब यो फोनमा हेर्नु पऱ्यो बेसरी।
फोनमा हेर्नुहुन्छ है।
हजुर,
साइड बिग्रेको थियो
साथ बिग्रिएको रहेछ आज।
कसरी आमा?
त्यो भिडियो बनाइराख्नुहुन्छ। अब खाली डोको पनि हिँड्दाखेरि पनि अब रातभरि टिकटकमा हेर्ने मेरो भाइलाई।
ए आउँदाखेरि ए अब रातभरि हेर्नुहुन्छ हर्क साम्पाङलाई फोनमा मोबाइलमा।
हेर्छु नि त, हेर्छु।
आज आउनुहुन्छ भनेर यहाँ आउनु भएको थियो, आइपुग्नु भएन है।
आएको खै त आउनु भएन, अनि के गर्नु?
ए कति हेर्ने इच्छा थियो है आमा?
हुन्छ
अनि नानीलाई कतिको हेर्ने इच्छा थियो भेट्ने?
थियो तर आउनु भएन।
साथी,
चिन्नुहुन्छ
के नचिन्नु त्यो?
हर्क साम्पाङलाई?
भिडियोमा हेरेर चाहिँ थाहा पाएको, नभए त चिन्छु।
ए हेर्ने,
त्यो भिडियोमा हेरेर
चिनेर पनि अस्ति धरान गएर पनि प्रवेश भएर पनि आएको, आज पनि भेटिराख्नु भनेर आएको, खै त आउनु भएन।
ए ए
अब त्यसै हो नि।
नानीलाई चाहिँ भेट्ने इच्छा थियो एकदम,
थियो तर आउनु भएन।
किन आउनु भएन त?
खै।
ए थाहा भएन है।
देखि आएको।
के नाम हो बुनु? समीक्षा राई। ल सबैजना फर्किँदै हुनुहुन्छ। अलिकति माननीयज्यूको उपस्थिति नरहेपछि।
खल्लो लागेको छैन, त्यस्तै हो।
लु तपाईँ त फर्किनु भयो त, फेरि कार्यक्रमै सकिएको छैन।
होइन, यहाँहरूलाई म लिएर जाँदैछु।
ए
मेरो कार्यक्रम त सिद्धिएकै छैन, थुप्रो छ लानुपर्ने सेना मेना है।
ए ए हजुर, ए ल
म ड्राइभर हो के।
बाई बाई टाटा।
आमा मोबाइलमा हेर्नु है।
हुन्छ।
ल
माननीयज्यू आउनु भएन आज कामको व्यस्तताले गर्दा, नमिठो खल्लो लागिरहेको होला है।
कस्तो खल्लो लागेर मर्ती नै मऱ्यो भयो।
पर्खिँदा चाहिँ
कतिको मनमा चित्त दुखेको छ?
चित्त त दुखेको छैन, हिजै भेटेको। तर यहाँ आउनुहुनेहरू चाहिँ धेरै भेट्नु खोजिराख्नु भएको थियो, तर आउनु भएन।
हजुर, उहाँहरूको लागि विशेष गरेर चाहिँ नि आइदिनु भएको भए हुन्थ्यो,
राम्रो हुन्थ्यो, तर उता हाम्रो धरानमा विवाद चलिरहेछ, त्यता नि मिलाउनु पर्यो।
मिलाउनु पर्ने अवस्था छ। यता त पछि आउँदा पनि हुन्छ, तर त्यो विवाद
त्यो चाहिँ मेन त्यहाँको समस्या चाहिँ समाधान गर्नु पर्थ्यो।
पर्थ्यो है। तपाईँले बुझ्नेले त यसरी भनिदिनु भयो, अब अरूले अरूलाई नबुझ्नेलाई चाहिँ के भन्नुहुन्छ?
अरू नबुझ्नेलाई सम्झाउनु पर्छ, बुझाउनु पर्छ,
नबुझ्ने भन्नाले पनि अब यति धेरै अब बुझ्ने क्षमता सबैको हुँदैन नि त
सकेसम्म बुझाएर राख्नुपर्ने हो। अब यहाँको साथीभाइहरूले के गर्नुहुन्छ अङ्कलहरू।
है। ल के अब घर जाने हो?
हामी निस्किने, बिहानै आएको नि त।
यहाँ पार्टी प्रवेश कार्यक्रम भइरहेको छ यो लेटाङमा ग्रिन प्लेस रेस्टुरेन्ट एन्ड
रामबहादुर राई।
मार्केट भनेर लेखिएको छ यहाँ। श्रम संस्कृति पार्टी जिल्ला कार्य समिति मोरङ लेखिएको छ। आयोजक श्रम संस्कृति पार्टीको केन्द्रीय उपाध्यक्ष अध्यक्ष प्रमुख अतिथिमा पार्टी प्रवेश तथा एक दिने व्यक्तित्व विकास प्रशिक्षण कार्यक्रम रहेको रहेछ आज। र पार्टी प्रवेश कार्यक्रम पनि भइरहेको छ। यहाँ जनलहर बढेकै छ, यहाँ देखिरहेका छौँ। यो हामी लेटाङमा छौँ यतिखेर।
आइन्द्र बहादुर राई, आइन्द्र बहादुर राई सदस्यता कार्ड लिइदिनु होला। राजबहादुर राई, राजबहादुर राई, राजबहादुर राई,
तपाईँको नाम के हो?
राजबहादुर राई, सुजाता राई, सुजाता राई, अनु लिम्बू, सुजाता राई, अनु लिम्बू। सदस्यता रसिद सबै प्राप्त नभएकोले हामीले सदस्यता वितरण कार्यक्रमलाई पनि यही स्थगित गरेका छौँ। हजुरहरूको सदस्यता रसिद जोसँग काट्नु भएको छ सहकार्य गरेर लिन सक्नुहुनेछ। र अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। त्यसैले हाम्रा कार्यक्रमका सभाध्यक्ष महोदय एवं प्रमुख अतिथिज्यूहरू अगाडि आफ्नो मञ्चमा गई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमको प्रशिक्षक आदरणीय शान्ति पाखरिनज्यूलाई अब हामी मायाको चिन्ह प्रदान गर्दैछौँ। सम्पूर्ण नवप्रवेशी श्रमदाताज्यूहरू यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रा अतिथि पाहुनाहरूलाई पनि ब्याचमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अबको क्रममा हामी आजको हाम्रो प्रशिक्षकज्यूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेकोले मोरङ जिल्लाका अध्यक्ष एवं आजका कार्यक्रमको सभाध्यक्ष महोदय कुलबहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो मायाको चिन्ह वितरण सँगसँगै खदा र मालाले सम्मान गरिदिनु हुनको लागि म अमृता राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि आजको हाम्रो प्रशिक्षक आदरणीय श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य एवं पार्टी प्रशिक्षक प्रमुख शान्ति पाखरिन लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मानको निम्ति जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै उहाँले दिनुभएको शिक्षा, उहाँले दिनुभएको चेतनाले अब यो मोरङ जिल्लाका टिम श्रम संस्कृति पार्टी पक्कै पनि हिजोको दिनभन्दा धेरै तीव्र गतिमा अगाडि बढ्न सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यस्ता किसिमको शिक्षा प्रदान गर्ने अझै अझै शक्ति चाहिँ धेरै धेरै विकास भएर सगरमाथा चाहिँ उच्च उच्च शिखर चुम्न सक्ने सफलताको पनि हामी शुभकामना व्यक्त गर्दै आगामी दिनमा पनि उहाँले हाम्रो सामु हाम्रो सहकार्यमा पक्कै पनि सहयात्रा गरिरहनु हुनेछ भन्ने विश्वास व्यक्त गर्दै अब सधैँ अध्यक्षज्यूको पर्खाइमा थियौँ। यद्यपि समय सधैँभरि एकनासको हुँदैन, कहिलेकाहीँ घाम लाग्छ, कहिलेकाहीँ पानी पर्छ, कहिले सजिलो कहिले अप्ठ्यारो, कहिलेकाहीँ सोचेको जस्तो नहुन सक्दो रहेछ। यो समय जस्तो भए तापनि हामीले स्वीकार गर्नै पर्छ भन्ने कुरालाई आत्मसात गर्दै आज हामीले आमन्त्रित गरेको हाम्रो श्रमपिता आदरणीय हर्क साम्पाङज्यू नआउनु भए तापनि उहाँको प्रतिनिधित्व गर्दै श्रम संस्कृति पार्टी केन्द्रीय समितिका सचिव आदरणीय इन्दिरा राईज्यूलाई आजको प्रमुख अतिथिको रूपमा हामीले सम्मान गर्दै मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्दछु। र यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुनको लागि श्रम संस्कृति पार्टी मोरङ जिल्ला कार्य समितिका अध्यक्ष कुलबहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दै माला खदा लगाइदिनु हुनको लागि श्रम संस्कृति पार्टी मोरङ जिल्ला कार्य समितिका सदस्य एवं महिला नेतृत्व विकासको उपसमितिका संयोजक अमृता राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै आभार प्रकट गर्दछौँ आदरणीय केन्द्रीय श्रम संस्कृति पार्टीका केन्द्रीय सचिव हाम्रो अगुवा श्रमदाता इन्दिरा राईज्यूप्रति हामी आभार प्रकट गर्दछौँ। हजुरको आगमन, हजुरको शब्द शैलीले पक्कै पनि हामीमा उज्यालो छाएको छ, हामीमा नयाँ शक्ति उत्पादन भएको हामीले महसुस गरेका छौँ। हजुरको निम्ति सबैले एकचोटि जोरदार ताली प्लिज। उहाँ हाम्रो प्रमुख अतिथिको रूपमा हाम्रो सदस्य अध्यक्षज्यूको प्रतिनिधित्व गर्दै आउनुभएको छ र अबको क्रममा हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। त्यसैले यो आज हामीले श्रम संस्कृति पार्टी मोरङ जिल्ला कार्य समितिको तेस्रो बैठकको अन्तर्गतमा रहेर हामीले एउटा पार्टी प्रशिक्षण एवं पार्टी प्रवेश कार्यक्रम राख्न प्रयास गरेका थियौँ। यसमा हजुरहरूको अत्यन्तै भूमिका रहेको छ। हजुरहरूको महत्त्वपूर्ण भूमिका, साथ र सहयोगले नै आजको कार्यक्रम अत्यन्तै सरल र सफलतापूर्वक सम्पन्न भएको मैले महसुस गरेको छु। हामी माझबाट भएको विभिन्न कमी कमजोरीहरूप्रति हजुरहरूको सुझावको अपेक्षा गर्दै मैले कार्यक्रम सञ्चालन गरिरहँदा मैले विभिन्न गरेको त्रुटिहरूलाई सच्याउनको निम्ति यहाँहरू माझबाट सुझावको अपेक्षा गर्दै पुनः अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै आजको कार्यक्रम प्रस्तोताको रूपबाट म यहाँहरू माझबाट बिदा हुन अगाडि आजको कार्यक्रमको समापन गरिदिन हुन र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हुनको लागि आजको कार्यक्रमको सभाध्यक्ष एवं श्रम संस्कृति पार्टी मोरङ जिल्ला कार्य समितिका अध्यक्ष आदरणीय कुलबहादुर लिम्बूज्यूलाई यो स्टेज हस्तान्तरण गर्दै हजुरहरू समक्षबाट म अशोक पुलोङ बिदा हुन चाहन्छु। जय माटो, जय देश, धन्यवाद।
धन्यवाद। विशेष आज हामीले श्रम संस्कृति पार्टी मोरङ जिल्लाको आयोजनामा बृहत प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रम आयोजना गरेको थियौँ। यही सिलसिलामा केन्द्रबाट प्रतिनिधित्व गरेर उपस्थित हुनुहुने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर प्रदेशको टिमलाई धन्यवाद। त्यस्तै गरेर मोरङ जिल्ला मात्र नभएर सम्पूर्ण 77 जिल्लाका प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिज्यूहरूलाई धन्यवाद। क्षेत्रीय टिमलाई धन्यवाद। हाम्रो विभिन्न सबै पालिकाका पालिका टिमलाई धन्यवाद, वाडा टिमलाई धन्यवाद, टोला टिमलाई धन्यवाद। विशेष गरेर सम्पूर्ण श्रमदाता मित्रहरूलाई श्रम संस्कृति पार्टी मोरङ जिल्लाको तर्फबाट र म मोरङ जिल्लाको अगुवाई श्रमदाता केबी सुब्बाको तर्फबाट स्वीकार्नुहोस्। जय श्रमदान। वास्तवमा आज हामीले मोरङ जिल्लाको उत्तरी भेगमा जहाँ श्रम संस्कृति पार्टीको भन्नै पर्छ, यो मोरङ जिल्लाको लेटाङ सबैभन्दा अगाडि हाम्रो श्रद्धेय अध्यक्षज्यू पार्टी दर्ता भएपछि भोलिपल्टै आएर यहाँ केक काट्नु भएको थियो। आज हामीले जमर्को गरेको थियौँ, दोस्रो उहाँलाई लेटाङमा टेकाउने जमर्को गरेको थियौँ, तर आज उहाँ कारणवश परिस्थिति एउटा समस्याको कारणले गर्दा उहाँहरू उपस्थित हुन सक्नु भएन। यसमा विशेष गरेर हामी आयोजक सिङ्गो मोरङ जिल्लाको सम्पूर्ण टिमको तर्फबाट हामी क्षमा माग्न चाहन्छौँ।
हामीले सोचेको थिएनौँ उहाँ आउनुहुन्छ भन्ने नै हामीले सोचेको थियौँ, तर उहाँको बारेमा केन्द्रीय सचिवज्यूले भनिसक्नु भएको छ। त्यो भएकोले गर्दाखेरि मैले धेरै यो कुरा राख्न चाहिनँ। वास्तवमा श्रम संस्कृति पार्टी श्रद्धेय अध्यक्षज्यू भन्ने गरेको छ। हाम्रो मित्रहरूले के भन्ने गर्नुभएको छ भने धेरै बोल्नुहुन्छ, धेरै लेख्नुहुन्छ। वास्तवमा यो तपाईँ हाम्रो राष्ट्रको लागि, यो तपाईँ हाम्रो भूमिको लागि, यो देशको गरिब निमुखा जनताको लागि आँसु बगाउने नेता भनेको वास्तवमा श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष नै हुनुहुन्छ। आज कुन चाहिँ नेताले आँसु बगाएको छ? हामीले त देखेको छैनौँ, हामीले सुन्ने पनि गरेको छौँ। वास्तवमा यही कार्यक्रमबाट उहाँहरूलाई पनि सुन्नुपर्छ। के आज खानै नखाइकन यो संसारमा बाँच्ने मानव कुन देशमा र कुन ठाउँमा छ? उहाँहरूले प्रमाण दिनुपर्छ। श्रमको लागि आज 3 महिनादेखि घर छोडेर, आफ्नो घर छोडेर, परिवार छोडेर, व्यवसाय छोडेर राष्ट्र र जनताको लागि आज सङ्घर्ष गरेर खटिरहेको छ। आज के भोकै काम गर्नुपर्ने? यो विशेष गरेर हाम्रो मित्रहरू, तपाईहरूले जुन कर्म गर्नुभएको छ, तपाईहरूले मिडियाबाजी गर्नुभएको छ, हामीले भन्ने गरेका छौँ सही गर्नुभएको छ। तपाईहरूको यो मिडियाबाजी गलत मिडियाबाजीले गर्दाखेरि वास्तवमा श्रम संस्कृति पार्टीको उचाइ आज यहाँसम्म आइपुगेको छ। विशेष गरेर म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरूको कारणले गर्दाखेरि हामीले सच्चिने काम, सच्चिने बाटो हामीले पाउँछौँ। हामीलाई गाली गर्नुहोस्, कोही समस्या छैन। तपाईहरूले जति गाली गर्नुहुन्छ हामीलाई केही फरक पर्दैन। वास्तवमा स्वच्छ स्वच्छ जनताहरूले तपाईहरूले हेरिरहेको छ। आज सुकुम्बासीको नाममा हेर्नुहोस्, होल्डिङ सेन्टरको नाममा तपाईँ पानीभित्र डुबाएर राखेको हामीले प्रत्यक्ष यो नाङ्गो आँखाले देखेका छौँ। के त्यो चाहिँ राम्रो? विशेष गरेर मोरङको उत्तरी भेग अहिले भन्नै पर्छ, मोरङको 1 नम्बर क्षेत्रमा हामी श्रम संस्कृति पार्टी हामी यहाँ दोस्रो हौँ। हजुरहरूले जुन तपाईँहरूले कर्म गर्दै हुनुहुन्छ, वास्तवमा हामीले पनि न्याय लिइरहेका छौँ हजुरहरूको कर्म। त्यसले गर्दाखेरि विशेष गरेर हाम्रो सम्पूर्ण टिमहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। मैले वास्तवमा यो मेरो बोल्ने चाहना थिएन। म एउटा श्रम संस्कृति पार्टी मोरङ जिल्लाको अगुवाई श्रमदाता भएको नाताले म सम्पूर्ण मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ मोरङ जिल्लामा श्रम संस्कृति पार्टी पनि अब एउटा राष्ट्रिय पार्टीको रूपमा आएको छ भनेर हजुरहरूलाई अवगत गराउन चाहन्छु म। विशेष गरेर आजको यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो अगुवाई श्रमदाताज्यूहरू, आज हामीले हाम्रो टिमले, हामी आयोजकले यस्तो ढिलो हुन्छ भनेर हामीले सोचेको थिएनौँ, तर कारणवश त्रुटि भयो। ढिलो भएको कारणले गर्दाखेरि आज सम्पूर्ण हाम्रो श्रमदाताहरू बाहिर निस्किनु भएको छ। हामीले विशेष गरेर यस क्षेत्रमा मात्रै नभएर सिङ्गो मेचीदेखि महाकालीसम्म श्रम संस्कृति पार्टीको एउटा अभियान सुरु गरेका छौँ। यो अभियान आज तेस्रो मोरङ जिल्लाको मासिक मिटिङ, तेस्रो मिटिङको आज हामीले यहाँ सफलतापूर्वक हामीले कार्यक्रम गरेका छौँ भन्ने हामीले लागेछ। यसमा विशेष गरेर लेटाङ नगरपालिकाका हाम्रो श्रम संस्कृति पार्टीका सम्पूर्ण टिमलाई एकपटक जोरदार तालीले स्वागत गर्नुहोस्। उहाँहरूको कारणले गर्दाखेरि आजको मोरङ जिल्लाको कार्यक्रम सफल भएको छ। उहाँहरूले धेरै योगदान गरिदिनु भएको छ, धेरै सपोर्ट गर्नुभएको छ। त्यसै गरेर प्रदेशको साथीहरूले सपोर्ट गर्नुभएको छ। प्रदेशको साथीहरूलाई जोरदार तालीले स्वागत गर्नुहोस्। त्यस्तै गरेर हाम्रो केन्द्रीय टिमबाट धेरै सहयोग गर्नुभएको छ। उहाँहरू यदि नआउनु भएको भएदेखि हामीलाई धेरै गाह्रो भएको थियो। जोरदार उहाँहरूलाई डबल ताली दिनुहोस्। त्यस्तै गरेर आज यस कार्यक्रम सफल पार्नको लागि सहयोग गर्नुहुने हाम्रो अगुवाई श्रमदाताहरू अघि नै यहाँ उहाँहरूको नाम वाचन भइसकेको छ। उहाँहरूले आजको यो कार्यक्रमको लागि हल भाडा, तपाईँको यो तपाईँ हामीलाई यो चिया नास्ता खुवाउनको लागि अनि यो सबै स्टेज सबै कार्यक्रमको लागि उहाँहरूले सबैले मिलेर यो कार्यक्रम मोरङ जिल्लाको मात्रै नभएर उहाँहरू सबैजना मिलेर यो आजको कार्यक्रमलाई सफल पार्नु भएकोले गर्दाखेरि उहाँलाई एकपटक जोरदार तालीले स्वागत गर्न म हार्दिक अनुरोध गर्दछु। वास्तवमा उहाँहरू जस्तो मनको हातहरू यो देशैभरि आवश्यक छ, भइ पनि रहेको छ। त्यो भएकोले गर्दाखेरि उहाँहरूलाई धन्यवाद दिन नसके सकिएन। वास्तवमा आज श्रद्धेय अध्यक्षज्यू आउनु भएको भएदेखि यहाँनिर एउटा मोरङ जिल्ला भनिए तापनि यहाँनिर वास्तवमा विकटको जिल्लाभित्र पर्छ। यो मोरङको उत्तरी बेल्ट यहाँ मासतिर वास्तवमा विकट छ। विशेष गरेर 1 नम्बर वार्ड, 7 नम्बर, 8 नम्बरको मात्र भेग यस क्षेत्रमा धेरै विकट छ। हामीले यो विकट क्षेत्रको लागि केही पुलहरू आह्वान गरेको थियौँ। हामीले यो जुन खोला चिसङ खोलाको कारणले गर्दाखेरि आज वर्षेनी यहाँनिर मानव क्षति भइरहेको छ। यसले गर्दाखेरि हामीले यहाँ पुल बन्नुपर्छ भनेर आह्वान गरेको थियौँ। यसको लागि विशेष गरेर 3 पटक डिपिआर भइसकेको र डिपिआरको कागज सँगसँगै मागपत्र हामीले केन्द्रमा पेश थियौँ, तर अहिलेसम्म त्यसको सुनवाई भएको छैन। यसमा विशेष गरेर यहाँ केन्द्रबाट सचिव स्वयं उपस्थित हुनुभएको छ। हामी हार्दिक अनुरोध गर्दछौँ, एकपटक केन्द्रीय टिम आएर यसलाई भिजिट गरेर छ। वास्तवमा स्थानीय चुनाव जित्नको लागि हामी त्यत्तिकै बसेर हामीले चुनाव जित्न सक्दैनौँ। त्यो भएकोले गर्दाखेरि विशेष गरेर 1 नम्बर प्रदेश पहिलो प्रदेश बनाउनको लागि श्रम संस्कृति पार्टी केन्द्रीय टिम वास्तवमा 1 नम्बर प्रदेशमा धेरैभन्दा धेरै खटिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। विशेष गरेर हामीले तत्काल आज केन्द्रीय टिम यहाँ हुनुहुन्छ, श्रद्धेय अध्यक्षको ठाउँमा सचिवज्यू आउनुभएको छ। तपाईँहरूले हामीलाई टाइम दिनुहोस्। बेलबारी नगरपालिकामा पार्टी प्रवेशको लागि हामीले तयारी गरेको छौँ। यसको लागि तपाईँहरूले आज हामीलाई टाइम फिक्स गरेर जानुपर्ने हुन्छ। फेरि आजको जस्तो गल्ती चाहिँ गर्न पाइन्न। हामीले बेलबारी सिद्धेपछि अरू पालिकाहरूमा, विभिन्न पालिकाहरूमा पार्टी प्रवेश कार्यक्रमहरू तय गर्दैछौँ। यसको लागि विशेष गरेर केन्द्रमा केन्द्रीय टिम हजुरहरूले एउटा वातावरण मिलाउनु पर्ने हुन्छ। वातावरण मिलाएर हामीलाई एउटा टाइम दिनुहोस्, हामी यसको लागि तयारी लागिरहेछौँ। विशेष गरेर आज यो हल उपलब्ध गराउनु हुने हाम्रो हल उपलब्ध गराउनु भयो, हामीलाई भोक लागेको बेला मिठो खाजा खुवाउनु भयो, हामीलाई तिर्खा लागेको बेला पानी पिलाउनु भयो, उहाँलाई एकपटक जोरदार तालीले स्वागत गर्नुहोस्। यदि उहाँले यो हल उपलब्ध नगराउनु भएको भए, उहाँले चाहिँ हामीलाई खाजा खान नदिनु भएको भए हाम्रो यो कार्यक्रम सफल हुने थिएन। वास्तवमा हामी विभिन्न क्षेत्रबाट हामी आउँदाखेरि हामीलाई विभिन्न सवारी साधनमा हामीलाई यहाँ ल्याइदिनु भयो, उहाँहरूले एकपटक जोरदार तालीले स्वागत गर्नुहोस्। त्यस्तै गरेर विभिन्न क्षेत्रबाट उपस्थित हुनुभने सम्पूर्ण टिमलाई एकपटक जोरदार ताली।
घोषणा गर्दछु। धन्यवाद।